एकजना मित्रले यसरी भन्नुभएको रहेछ, विवाह अघि सँगै बस्न मिल्छ कि मिल्दैन, मलाई सल्लाह दिनुहोस्, अथवा लिभिङ रिलेसनसिप टुगेदर क्या, बिहा बिना है। बाइबलले यसको बारेमा स्पष्ट के भन्छ भने परमेश्वर पवित्र हुनुहुन्छ र हामी सबैलाई आज्ञा छ कि जसरी म पवित्र छु तिमीहरू पनि पवित्र हौ। त्यसकारणले यो मिल्दैन। परमेश्वर पवित्र भएको कारणले पवित्रता बिना कुनै मानिसले उहाँसँग हिँड्न, उहाँलाई देख्न, उहाँसँग सङ्गति गर्न, उहाँको आशिष प्राप्त गर्न कहिल्यै सक्दैन। उहाँको सेवा गर्न त सेवक बन्न त परै जाओस्, हामी पवित्र आत्माको मन्दिर भएको कारणले गर्दा हामी बिल्कुलै एकदमै हृदयदेखि प्राण आत्मा शरीर पवित्र भएको परमेश्वर चाहनुहुन्छ। उहाँको इच्छा पहिलो थेसलोनिकी 4 अध्यायले भन्छ, उहाँको इच्छा हाम्रो पवित्रीकरण हो अनि हामीलाई पवित्र रहने आज्ञा दिनुभएको छ। हामी ख्रिस्टको शरीरका अङ्ग भएको कारणले हामी के गर्नु मिल्दैन, यो ख्रिस्टको अङ्गहरू लिएर, ख्रिस्टको शरीर लिएर हामी चाहिँ जताततै पापमा बस्न मिल्दैन। विवाह अगाडि केटाकेटी बस्न सुत्न मिलेन, पवित्र हुनुपर्छ। विवाह बाइबलले भन्छ विवाह चाहिँ सबैका बीचमा आदरणीय होस्। परमेश्वर एकदम पवित्र सन्तान खोज्दै हुनुहुन्छ, पवित्र भएको चाहनुहुन्छ र उहाँको इच्छा हामी सबैजना पवित्र भएर परमेश्वरलाई आराधना गरेको चाहनुहुन्छ। स्वर्गमा दिनरात गरिने आराधनामा एउटा गीतमा पवित्र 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 भनेर परमेश्वरको महिमाको लागि गीत गाउँछन्। त्यसले गर्दाखेरि तपाईँ र म हामी सबै पवित्र भएको परमेश्वर चाहनुहुन्छ। आमेन। त्यसकारणले बाइबलले भन्छ मनलाई बाँध, संयमी हौ, पवित्र हौ, पटक पटक शरीरका अभिलाषा, आँखाका अभिलाषा, शरीरका सेकीबाट पटक पटक बाँच भनेर बताइएको छ। अनि जवानहरूलाई व्यभिचारका पाप भयङ्कर हुने भएको कारणले झन् जवानलाई कडा आज्ञा दिएको छ। जसरी योसेफ व्यभिचारको पापबाट भागे, त्यसरी नै हामी पनिलाई पनि फ्ली फ्रम सेक्सुअल सिन भन्छ। व्यभिचारको पापबाट भाग, नजिक पनि नआऊ भन्छ। अनि अरू कुनै पनि पाप हाम्रो शरीरको भन्दा बाहिर हुन्छ भने व्यभिचारको पाप आफ्नै शरीरको विरुद्ध र परमेश्वरको विरुद्ध भएको कारणले यो ठुलो अपराध ठानिन्छ। र यो पटक पटक लिस्ट लेखिएको छ, यो व्यभिचारको पाप गर्नेहरू कोही पनि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनन्। त्यस कारणले परमेश्वर पवित्रताका परमेश्वर हुनुहुन्छ अनि हामी सबैलाई पवित्र हुनैपर्छ र सोच, विचार, प्राण, आत्मा, हिँडाइ, बसाइ सबै पवित्रता हुनुपर्छ। अनि एउटा केटा एउटा केटी एउटै कोठामा बिहा नगरी बस्यो भने त्यहाँ पवित्र रहन्छन् भन्ने सायद कसैले विश्वास गर्दैन। त्यसले गर्दाखेरि लिभिङ रिलेसनसिप टुगेदर भनेर के के बस्ने भनेको त्यो चाहिँ पटक्कै मिल्दैन। यो चाहिँ मेरो र बाइबलको धारणा चाहिँ यही हो। उत्तर आयो येशूको। हामी अब के हुनुपर्छ? पवित्र सधैँ हुनुपर्छ। आमेन।